लामो समयको सकसपछि नेपाली कंग्रेसले मन्त्रीमण्डलमा सहभागी हुने थप व्यक्तिको आज टुङ्गो लगाउँदै युवा नेताहरूको नाम चर्चामा। आयल निगमको पुनर्संरचना सम्बन्धमा प्रधानमन्त्री दाहालको चासो, बिक्री वितरणमा देखिएको असहजताबारे आपूर्ति मन्त्री सहित निगम पदाधिकारीसँग सोधपुछ गर्दै। गंगा र यमुना नदीमा आएको बाढीका कारण भारतको बिहार र उत्तर प्रदेशको जनजीवन अत्यन्तै कष्टकर, 23 लाखभन्दा बढी प्रभावित। र इंग्ल्याण्ड र पाकिस्तान बीचको वन डे सिरिज आज शुरू हुँदै अस्ट्रेलिया र श्रीलंका बीचको तेस्रो वन डे पनि आजै खेलिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकार गठन भएको 3 सातापछि नेपाली कंग्रेसले आज आफ्नो तर्फबाट मन्त्रीमण्डलमा सहभागी हुने थप व्यक्तिको टुङ्गो लगाउने भएको छ। आफ्नो भागमा परेका एक दर्जन मन्त्रालय मध्ये दुईवटामा मात्र मन्त्री पठाएको कंग्रेसले भातृ संगठन नेवी संघको महाधिवेशनको कारण देखाउँदै थप मन्त्री छनौट गर्न सकेको थिएन। नेवी संघको महाधिवेशन सकिएको झण्डै एक सातापछि मात्र कंग्रेसले आज मन्त्री बन्ने थप व्यक्तिको नाम टुङ्गो लगाउने तयारी गरेको हो। 13औं महाधिवेशनपछि पार्टीभित्र देखिएको तीन धारबाट मन्त्री बन्ने आकांक्षीको व्यवस्थापनमा देखिएको अप्ठ्यारोका कारण थप मन्त्री छनौट गर्न सभापति शेरबहादुर देउवालाई समस्या भएको छ। यद्यपि देउवाले मन्त्री छान्न कुनै विवाद नरहेको दावी गर्दै आउनु भएको छ। कंग्रेसबाट अर्जुन नरसिंह केसी, सीतादेवी यादव, शेखर कोइराला, प्रकाश शरण महत, बालकृष्ण खाँड, मीनप्रसाद विश्वकर्मा, फर्मुल्ला मन्सुर, गगन थापा, नवीनराज जोशी लगायतको नाम चर्चामा छ। त्यस्तै आन्तरिक व्यवस्थापनका लागि भन्दै कंग्रेसले राज्य मन्त्रीको नाम समेत पठाउने तयारी गरेको एक नेताले जानकारी दिए। सम्पूर्ण व्यक्तिमा सहमति हुन नसके 5-6 जनाको मात्र नाम पठाउने तयारी सभापति देउवाको छ। कंग्रेस विमलेन्द्र निधिको नेतृत्वमा सरकारमा सहभागी भएको छ। उपप्रधान सहित निधिले गृह मन्त्रालय सम्हाल्नु भएको छ भने रमेश लेखकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। चर्चामा रहेका नामलाई अन्तिम रूप दिन सभापति देउवाले आज पार्टीका शीर्ष नेताहरूसँग छलफलको तयारी समेत गर्नु भएको छ। आफ्नै निवास बुढानीलकण्ठमा हुने छलफलमा सभापति देउवाले मन्त्री बन्नेको नाम प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउने उहाँका सहयोगीहरूले जनाएका छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक आज बस्दैछ। सत्तारूढ कंग्रेस माओवादीसँग भएको तीन बुँदे सहमति कार्यान्वयनमा भएको प्रगतिका सम्बन्धमा छलफल गर्न मोर्चाको बैठक बस्न लागेको हो। सरकारले घोषणा गरेको शहीदको सूचीमा थप 16 जनाको नाम छुटेको भन्दै असहमति जनाएको मोर्चाले आज औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गर्दैछ। राजधानीको बिजुली बजार स्थित तमलोपाको कार्यालयमा अपराह्न 3 बजे बस्ने बैठकमा शहीदको सूचीमा छुटेकाको नामावली, आन्दोलनकर्मीको मुद्दा फिर्ता, घाइतेहरूको उपचार तथा राहतका सम्बन्धमा आजको बैठकमा छलफल हुने मोर्चा आबद्ध नेताहरूले बताएका छन्। शहीदको सूची, मुद्दा फिर्ता लगायतका विषयमा गम्भीर असहमति रहेको मोर्चा आबद्ध नेताहरूले बताएका छन्। यसअघि सरकारले मधेस आन्दोलनका क्रममा मृत्यु भएका 52 जनालाई शहीद घोषणा गरी क्षतिपूर्ति स्वरूप तत्काल 10 लाख रूपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। यसैबीच शीर्ष नेताहरूको बैठकअघि मोर्चा सचिवालय बैठक आजै बस्दैछ। तीन बुँदे सहमति कार्यान्वयनका सम्बन्धमा मोर्चाले आधिकारिक धारणा तय गर्नुअघि सचिवालय बैठक स्तरमा छलफल हुन लागेको हो। छुटेका शहीदहरूको सूची, घाइतेहरूको अवस्था र सरकारी मुद्दा खेपिरहेकाहरूको नामावली तयार गर्न बैठक बस्न लागेको मोर्चा आबद्ध नेताहरूको भनाइ छ।
सरकारी स्वामित्वको नेपाल ओइल निगमको पुनर्संरचनाका सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज विभागीय मन्त्री दीपक बोहरा र ओइल निगमका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। पेट्रोलियम पदार्थको बिक्री वितरणमा देखिएको असहजता, पेट्रोलियम भण्डारण क्षमता वृद्धि तथा निगमकै पुनर्संरचना गर्ने सम्बन्धमा प्रधानमन्त्रीले आज सरकारवालालाई बोलाएर छलफल गर्न लाग्नु भएको हो। ओइल निगमको पुनर्संरचना सम्बन्धमा देखिएको नीतिगत समस्या, भण्डारण क्षमता लगायतका विषयमा सोधपुछका लागि प्रधानमन्त्रीले बोलाउनु भएको निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। प्रधानमन्त्रीले आपूर्ति मन्त्री बोहरा र निगमका पदाधिकारीसँग सिंहदरबारमा अपराह्न 3 बजे छलफल गर्नुहुनेछ। केही दिन यता बजारमा पेट्रोलियम पदार्थको हाहाकारी भएपछि प्रधानमन्त्रीले सोबारे पनि आयल निगमका पदाधिकारीसँग सोधपुछ गर्दै हुनुहुन्छ। अघिल्लो सरकारले पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउन बजेटमा व्यवस्था गरेपछि सो सम्बन्धमा भइरहेको प्रगतिबारे पनि आजको बैठकमा छलफल हुने शाहले बताउनुभयो। काभ्रेको पाँचखाल, तनहुँको खैरेनीटार र नुवाकोटमा पेट्रोलियम पदार्थ भण्डारण केन्द्र निर्माण गर्न सरकारले बजेट विनियोजन गरिसकेको छ। यद्यपि भण्डारण क्षमता विस्तार गर्ने बारे भौगोलिक कठिनाई, जग्गा अधिग्रहण, ठेक्का प्रक्रिया लगायत कारणले निगमले प्रक्रिया अघि बढाउन सकेको छैन।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आठौं अर्थमन्त्री स्तरीय बैठकमा भाग लिन उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा गैराती पाकिस्तान जानुभएको छ। उहाँसँगै परराष्ट्र मन्त्रालयका सहसचिव मणि भट्टराई र अर्थ मन्त्रालयका सहसचिव वैकुण्ठ अर्याल सहभागी हुनुहुन्छ। पाकिस्तानको राजधानी इस्लामाबादमा भोलि र पर्सि हुने बैठकमा सहभागी भई उपप्रधानमन्त्री महरा शनिबार स्वदेश फर्कने कार्यक्रम छ। बैठकमा क्षेत्रीय व्यापार तथा लगानीका विषयमा छलफल हुनेछ। सार्क मुलुकले अर्थमन्त्री स्तरीय बैठकमा व्यापार सहजीकरणदेखि साउथ एसियन इकोनोमिक युनियन बनाउने सम्मका विषयमा छलफल हुँदै आएको छ। बैठकमा गत वर्ष नेपालमा भएको सातौं सार्क अर्थमन्त्री स्तरीय बैठकका निर्णय कार्यान्वयनको समीक्षा पनि हुने बताइएको छ।
दाङको तुलसीपुर 1 7 तलेमा पहिरोले अवरुद्ध दाङ सल्यान सड़क खण्ड 2 दिनसम्म पनि सुचारू हुन नसक्दा सयौं सवारी साधन बीच सड़कमै अलपत्र परेका छन्। समयमै पहिरो हटाउन नसक्दा रातभर सयौं यात्रु बिचलीमा परेका हुन्। लामो समय सड़कमै बिताउन बाध्य बनेपछि यात्रुहरूमा खाद्यान्नको अभाव भएको छ भने केही बिरामी समेत परेको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण दाङदेखि सल्यान हुँदै रुकुम पुग्ने मुख्य सड़कमै आवत जावत बन्द भएको छ। प्रहरी र सड़क विभागको टोलीले पहिरो पन्छाउने प्रयास गरे पनि माथिबाट लगातार ढुङ्गा खस्ने क्रम नरोकिएकाले समस्या भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी कृष्ण प्रसाईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गंगा र यमुना नदीमा आएको बाढीका कारण भारतको बिहार उत्तर प्रदेशको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। 3 दिन यताको बाढी नघट्दा सर्वसाधारण थप त्रासमा परेका छन्। बाढीका कारण बिहार राज्यमा मात्रै हालसम्म 22 जनाको मृत्यु भइसकेको छ। 23 लाख मानिस प्रत्यक्ष प्रभावित भएका छन्। बिहारका 12 जिल्ला पूर्ण रूपमा जलमग्न बनेको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। उद्धारकर्ताले बाढीको चपेटामा परेका हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारेका छन्। बाढी प्रभावित क्षेत्रमा जलस्तर बढेकाले राहत सामग्री पुर्याउन समेत समस्या भएको बीबीसीले उल्लेख गरेको छ।
उत्तर कोरियाले जापानको सिन्पो तटस्थित समुद्रमा ब्यालिस्टिक मिसाइल परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। गत महिना असफल परीक्षण भएको सो मिसाइललाई उत्तरले पुनः प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी छ। पनडुब्बीको सहायताबाट प्रक्षेपण गरिएको सो मिसाइल गत महिना असफल भएको थियो। पछिल्लो समय संयुक्त राष्ट्रसंघको प्रतिबन्धका बावजुद उत्तर कोरियाले परमाणु हतियार बनाइरहेको अन्तर्राष्ट्रिय समुदायको अनुमान छ। यद्यपि उत्तरले सो सम्बन्धमा कुनै प्रतिक्रिया जनाएको छैन। गत महिना अमेरिका र दक्षिण कोरिया बीच उत्तर कोरिया विरुद्ध प्रतिरक्षात्मक मिसाइल बनाउने सहमति भएसँगै केही दिनअघि दुवै मुलुकले संयुक्त सैन्य अभ्यास शुरू गरेका थिए। उत्तर कोरियाले सैन्य अभ्यास विरुद्ध कडा आपत्ति जनाएको थियो।
इटलीको राजधानी रोम नजिक रहेको सहर पेरुजियममा 6.2 रेक्टर स्केलको भूकम्प गएको छ। रोमको दक्षिणी क्षेत्रलाई केन्द्रबिन्दु बनाई भूकम्प गएको अमेरिकी भूगर्भीय सर्वेक्षणले जनाएको छ। स्थानीय समयअनुसार बिहान 3:36 गएको सो भूकम्पको गहिराई 10 किलोमिटरको छ। भूकम्पको धक्का राजधानी रोममा पनि महसुस भएको स्थानीय समाचार माध्यमले उल्लेख गरेका छन्। रोममा 20 सेकेन्डसम्म भवन हल्लिएका थिए। भूकम्पको क्षतिबारे कुनै विवरण आएको छैन। स्थानीय प्रशासनले सर्वसाधारणलाई सचेत र सावधान रहन अपील जारी गरेको छ।
अब खेल प्रसंग। पाकिस्तान र इङ्ल्यान्ड बीचको वनडे क्रिकेट सिरिज आज सुरु हुँदैछ। इङ्ल्यान्ड भ्रमणमा रहेको टेस्ट वरीयताको शीर्ष टोली पाकिस्तानले 5वटा वनडे खेल्नेछ। पहिलो खेल नेपाली समयअनुसार साँझ 6:45 बजे साउथ ह्याम्पटनमा सुरु हुनेछ। इङ्ल्यान्ड इयन मोर्गन र पाकिस्तान अजहर अलीको कप्तानीमा मैदान उत्रनेछ। यी दुई बीच भएको 4 म्याचको टेस्ट सिरिज 2-2 को बराबरीमा सकिएको थियो भने आयरल्यान्ड विरुद्धको 2 म्याचको वनडे सिरिज 1-0 ले जितेको थियो। यता अस्ट्रेलिया र श्रीलंका बीचको दोस्रो वनडे आज हुँदैछ। खेल नेपाली समयअनुसार अपराह्न 2:45 बजे कोलम्बोमा हुनेछ। 5 म्याचको सिरिजमा अस्ट्रेलिया 1-0 ले अगाडि छ। पहिलो म्याचमा अस्ट्रेलिया 3 विकेटले विजयी भएको थियो। यसअघिको 3 म्याचको टेस्ट सिरिज श्रीलंकाले क्लिन स्वीप गरेको थियो, जसका कारण टेस्ट वरीयताको शीर्ष स्थानमा रहेको अस्ट्रेलिया तेस्रो स्थानमा झरेको छ।
जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। लामो समयको सकसपछि नेपाली कंग्रेसले मन्त्रीमण्डलमा सहभागी हुने थप व्यक्तिको आज टुङ्गो लगाउँदै युवा नेताहरूको नाम चर्चामा। आयल निगमको पुनर्संरचना सम्बन्धमा प्रधानमन्त्री दाहालको चासो, बिक्री वितरणमा देखिएको असहजताबारे आपूर्ति मन्त्री सहित निगम पदाधिकारीसँग सोधपुछ गर्दै। गंगा र यमुना नदीमा आएको बाढीका कारण भारतको बिहार र उत्तर प्रदेशको जनजीवन अत्यन्तै कष्टकर, 23 लाख बढी प्रभावित। र इङ्ल्यान्ड र पाकिस्तान बीचको वन डे सिरिज आज सुरु हुँदै अस्ट्रेलिया र श्रीलंका बीचको दोस्रो वन डे पनि आजै हुने। हस्, धेरै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौ। नमस्कार।